धेरै छ। प्रभुको महिमाको निम्ति हो यो है, हामी आफू देखिनको निम्ति होइन, सबै कुरा गरेर चाहिँ प्रभुको महिमा होस् भन्ने उद्देश्यले मण्डलीले यो बोझ राखेर है यो सेवकाई यहाँनिर गरेको छ। त्यसले गर्दा नानीहरू पनि बहुतै आशिष, साथसाथमा हामीलाई पनि यो आशिषित हुने मौका है प्रभुले हामीलाई दिनुभएको छ। अनि हामी ढिलो नगरिकन थोरै समय वचन हेर्छौँ। यहाँनिर धेरै कुराहरू होला है, भाइ बहिनीहरूले यहाँनिर कति तयार पार्नु भएको छ है। आउनुहोस् त, यो कलसीको किताबमा 3 अध्यायको यो 20 पद होइन, एकजनाले पढिदिनुहोस् त।
हे नानीहरू हो, सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ।
यहाँनिर भन्छ, हजुर है, यहाँनिर भन्छ नानीहरूलाई भन्छ यहाँनिर है। आजको सेवा चाहिँ नानीहरूको निम्ति भएको कारणले यहाँनिर आधारपद पनि यस्तै प्रकारको छ। त्यसले गर्दा यहाँ नानी बाबुहरूलाई है यहाँनिर चाहिँ नानीहरू भनेको छ, ए छोरी मान्छेलाई मात्रै होला भन्ने चाहिँ होइन, यो चाहिँ छोरा मान्छे नानी बाबु दुइटै सानाहरूलाई भनेको कुरा, बाल बालिकाहरूलाई है, बालक बालिकाहरूलाई भनेको कुरा हो है। यद्यपि हामी ठुलाहरू पनि कति अवस्थामा हामी आफै पनि है अनि यो साना नानीहरू जस्तो हामी छौँ प्रभुमा है। त्यसले गर्दा आज हामीलाई पनि यो कुराहरू हुन्छ अनि यो प्रभुको वचनले हामीलाई पनि त्यो कुरा भन्छ। अनि हामी कति चाहिँ हामी आफै पनि है जब प्रभुमा हामी हेर्छौँ हामी आफैलाई बाल जस्तो लाग्छ, बालबालिकाहरू जस्तो छौँ हामी प्रभुमा पनि। यद्यपि आजको दिनमा चाहिँ नानीहरूको सेवकाई भएको कारणले खास गरी नानीहरूलाई चाहिँ प्रभुको वचनले यो कुरा चाहिँ भन्छ है। त्यसले गर्दा चाहिँ हामी वचन अगाडिको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँहरूले मन मनमा प्रार्थना गरिदिनुहोस् है। जीवित सत्य र दयालु महान परमेश्वर पिता बाबु, धन्यवाद चढाउँछौँ, तपाईँको दया भयो आज यस प्रकारले हामी तपाईँको अनुग्रह भएको खण्डमा हामीलाई तपाईँले नाश हुन दिनु भएन, आत्मा बचाइ मण्डलीमा राख्नु भएको खण्डमा प्रभु त्यसरी हामीलाई नानी बाबुहरूको सेवकाईको सन्दर्भमा हेर्दै हामी तपाईँले त्यो बोझ दिनुभयो। त्यसको सन्दर्भमा आज हामी यहाँनिर छौँ प्रभु, तपाईँले दया गर्नुहोस् प्रार्थना छ। विशेष गरिकन आज यो सन्डे स्कुल डेको सन्दर्भमा हाम्रो कति नानी बाबुलाई तपाईँले यहाँ ल्याइदिनु भएको छ अनि हामी कति ठुलाहरू पनि यहाँनिर आएका छौँ, आमा बाबुहरू यहाँ आएका छौँ। आज यो सेवकाईको सन्दर्भमा प्रभु तपाईँले आफ्नो उपस्थिति हाम्रो मध्येमा दिइसक्नु भएको छ। तपाईँको उपस्थिति बिना सबै कुरा व्यर्थ छ प्रभु, त्यसैले सबै कुरा तपाईँका हातमा हामी सुम्पन्छौँ। विशेष गरिकन प्रभुजी वचनको सन्दर्भमा कलस्सीको किताब 3 अध्यायको 20 पदलाई पढेर गएका छौँ। प्रभु तपाईँले दया गर्नुहोस्, यो योग्यको म हुँदै होइन, मेरो सबै अवस्था तपाईँको शरणमा छ प्रभु, दया गर्नुहोस्, यो शुद्धलाई क्षमा गर्नुहोस्, आफ्नो योग्यको जसरी बोल्नुपर्ने अनि सहायता गर्नुहोस्। अनि तपाईँको वचनहरू सम्झनामा आउनको निम्ति जुन वचन बोल्नुपर्छ त्यो सम्झनामा आउनको निम्ति आत्माको द्वारा तपाईँले दया गर्नुहोस्। प्रार्थना बिन्ती तपाईँसँग गर्छौँ ताकि नानीहरूले पनि आशिष पाउन सकुन्, हामी ठुलाहरूले पनि आशिषको दान बन्न सकेको होस्। प्रार्थना बिन्ती छ। सेवकाईको विरोधमा भएको अन्धकार शक्ति शैतानलाई तपाईँको रगत शक्तिबाट प्रस्थान 4:12 लुका 12:12 मत्ती 10:20 दावा गर्दै धन्यवाद सहित बिन्ती प्रार्थनालाई प्रभु यीशुको नाममा चाहन्छौँ। स्वर्गमा पिताले सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामीले यो पढ्दाखेरि है यस्तो प्रकारले यहाँनिर लेखेको हामी चाहिँ पाउँछौँ कि है नानीहरू चाहिँ है प्रभुमा चाहिँ बाबा आमाको आज्ञा पालन गर्नुपर्ने। नानीहरूले जहिले पनि है यहाँनिर प्रभुको भन्छ सबै कुरामा भनेर यहाँनिर भन्छ है। नानी बाबुहरूले सबै कुरामा, कुनै कुनै कुरामा होला, एउटा दुईटा कुरामा मात्रै बाबा आमाको मान्नुपर्ने होला, अरू त होइन होला भन्ने कुरा होइन। सबै कुरामा यहाँनिर भनेको छ, सबै कुरामा अनि बाबा आमाको आज्ञा पालन गर। अनि यो कुराले चाहिँ है बाबा आमा त खुसी हुने भइहाल्यो है। जब हामी बाबा आमाको आज्ञा पालन गर्छौँ बाबा आमा त एकदमै खुसी हुनुहुन्छ। यो कुराले चाहिँ के पनि को पनि खुसी हुनुहुन्छ अरे अर्को कुरा भन्दा प्रभु पनि खुसी हुने कुरा छ यो कुरा है। त्यसले गर्दा चाहिँ प्रभुलाई यदि नानी बाबुहरूले खुसी पार्न चाहनुहुन्छ तपाईँहरूले है, नानी बाबुहरूले बा आमालाई खुसी राख्न चाहन्छ है, प्रभुलाई खुसी पार्न चाहन्छ, मैले कसरी प्रभुलाई खुसी पार्ने होला भनेर नानी बाबुहरूको मनमा कता कता त्यस्तो कुराहरू उब्रिरहेको छ भने सबैभन्दा पहिला कुरा के गर्नुपर्ने रहेछ भने चाहिँ आफ्नो बाबा आमाको आज्ञा पालन गर्नुपर्ने कुरा रहेछ है। बाबा आमाले भनेको मान्नुपर्ने कुरा रहेछ है।
बाबा आमाको आज्ञालाई हामीले मान्नुपर्ने कुरा रहेछ के है, त्यसलाई इन्कार गर्ने नकार्ने कुरा गरेको छैन। तर यहाँनिर भन्छ है, नानीहरूले बाबा प्रभुमा आफ्नो बाबा आमाको आज्ञा पालन गर्नु, यो कुराले कसलाई खुसी पार्छ रे? प्रभुलाई खुसी पार्छ भनेर यहाँ कलस्सीको किताबमा लेखेको छ। एफिसीको किताबमा पनि छ है, 6 अध्याय 1 र 2 पदलाई पनि पढिदिनु।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
त्यहाँ उचित छ,
आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
आदर गर है, आदर गर्नुपर्ने कुरा पनि यहाँनिर छ। हेर्नु त है, हामीले आज्ञा पालन गरेन भने है, बाबा आमाले भनेको मानेन भने है, के भयो? त्यो चाहिँ बाबा आमालाई आदर गरेको ठहरिएन है, अनादर भयो है। यहाँनिर हामीले यसरी बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दा चाहिँ जसले बाबा आमाको आज्ञा पालन गर्छ उसले त बाबा आमालाई चाहिँ अनि खुसी पार्छ, बाबा आमाको आदर गर्छै गर्छ। तर कसलाई पनि खुसी पार्दो रहेछ भन्दा प्रभुलाई पनि खुसी पार्दो रहेछ है। त्यसले गर्दा आज त नानी बाबुहरूले एकदमै यहाँ ध्यान सुन्ने,
वचन पढ्नु
एकदम ध्यानसँग सुन्ने है, अनि एकछिन हल्ला नगर्ने ल, ज्ञानी भएर बस्ने नि, आज्ञा पालनको कुरा छ है, प्रभुलाई खुसी पार्ने कुरा गरिरहेको छ, भनेको मान्यो भने प्रभु खुसी हुनुहुन्छ ल है, एकैछिन है। अनि त्यसै कारणले गर्दा चाहिँ अब आफू आफूलाई विचार गर्ने नानी बाबुहरूले मैले कतिचोटि बा आमाको भनेको माने कि मानेन है, कतिचोटि मैले बा आमाले भनेको इन्कार गरी पठाएँ है, यो कुरा चाहिँ आफू आफूले चाहिँ के गर्ने, आफू आफ्नो मनमा सोच विचार गर्ने अनि प्रभुलाई भन्ने मैले अबदेखि चाहिँ प्रभुलाई तपाईँलाई खुसी पार्ने, मैले त बा आमाको आज्ञा पालन नगरेर प्रभुलाई के गरेको रहेछु, दुखित तुल्याएको रहेछु, प्रभुलाई नखुस तुल्याएको रहेछु है भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, नानी बाबुहरूले बुझ्नुपर्ने कुरा यो छ है। त्यसले गर्दा चाहिँ प्रभुलाई खुसी पार्नको निम्ति बाबा आमाको आज्ञा पालन गर्नुपर्ने भनेर यहाँनिर प्रभुको वचनले हामीलाई बताएको कुरा चाहिँ यहाँनिर छ के है। त्यसले गर्दा यहाँनिर हितोपदेशमा पनि आउनुहोस् त, सायद 6:10 होला, त्यहाँनिर यसरी लेखेको छ, त्यहाँ पनि आज्ञा पालनकै कुरा गरेको छ बाबा आमाकै। हितोपदेश 6:10 हो कि मैले गल्ती गरिनँ भने पढ्नु पाउनु भएन,
हितोपदेश 6
10 हो
20।
20, पढिदिनुहोस्।
हे मेरा छोरा, तिम्रो बाबुको आज्ञा पालन गर र तिम्रो आमाको अर्तीलाई नत्याग।
बाबुको आज्ञा पालन गर्नुपर्ने कुरा है, अनि आमाको अर्तीलाई पनि नत्याग्नु पर्ने कुरा यहाँनिर गर्छ। कतिचोटि हाम्रो बाबा आमाले हामीलाई आज्ञा दिन्छ है, हामीले काम गर्नै नसक्ने आज्ञा काम लाउनुहुन्छ र हामीलाई लाउँछ बा आमाले, ल ल मलाई भन त, तिमीहरूले काम गर्नै नसक्ने किसिमको काम लाउँछ बा आमाले, तिमीहरूलाई लाउँदैन नि त होइन। हामीले जे गर्न सक्छौँ त्यो चाहिँ बाबा आमाले काम नलाउने हो। अनि त्यसले गर्दा चाहिँ त्यो चाहिँ हामीले गर्न सक्ने भएको कारणले गर्दा हामीले त्योलाई चाहिँ आज्ञा पालन गर्ने। अनि आमाको अर्ती सुन्ने, कतिचोटि हाम्रो आमाहरूले के गर्छ, हामीलाई अर्ती दिन्छन्, उपदेश दिन्छन् हामीलाई है, यसो गर्नुहुन्न, यसो गर्नुहुन्न, यो हुन्छ त्यो हुन्छ भनेर है। त्यतिखेर हामीले त्यो अर्तीलाई के गर्नुपर्छ, ध्यानसँग सुन्नुपर्ने कुरा चाहिँ है यहाँनिर प्रभुको वचनले हामीलाई चाहिँ के गरेको छ, बताएको छ है। त्यसले गर्दा चाहिँ आज हामीले चाहिँ के छ भन्दाखेरि है, बाबा आमाको आज्ञा चाहिँ पालन गर्नुपर्ने है। बुझ्यो? के बुझ्यो भन त? ल नानीहरूले सोध, तिमीहरूले भन ल, हामीले प्रभुलाई खुसी पार्न के गर्नुपर्छ अरे? कति राम्रो कुरा है, बाबा आमाको आज्ञा पालन गर्नुपर्छ। अब यहाँ आज त यहाँ सेवा आएको छ, यहाँ हामीले भन्छ भरे घर गएदेखि चाहिँ है बाबा आमाले यता आइजा भन्दा उता कुद्ने होइन है। के गर्नुपर्छ अरे हामीलाई? हामीले बाबा आमाको आज्ञा, बाबा आमाले भनेको मान्नुपर्छ भनेको है।
यहाँ आऊ तिपर्ना।
त्यसले गर्दा चाहिँ हामीले यहाँ भने जस्तै आज कति सजिलोसँग हामीले भन्यो हो, त्यस्तै अब घर गएर हामीले बाबा आमाको आज्ञा पालन गर्नुपर्छ है। यहाँनिर प्रभुको वचनले हामीलाई यस्तो प्रकारले के गर्छ भन्दा चाहिँ बताएको छ है। त्यसले गर्दा चाहिँ आज हामी यहाँनिर जति छौँ नानी बाबुहरू है, अनि हामीले सबैभन्दा पहिला घरबाटै बाबा आमाको आज्ञा पालन गर्न सिक्नुपर्ने रहेछ है। अनि त्यसले गर्दा आज हामी यहाँनिर कति कति उमेरको छ तिमीहरू मलाई थाहा छैन, कति 10 वर्ष पुग्यो होला, कति 12 वर्ष पुग्यो होला है। बाबा आमाको कति चाहना हुन्छ, मेरो छोराछोरीले प्रभुलाई विश्वास गर्दै हुन्थ्यो, मेरो छोराछोरीले प्रभुलाई ग्रहण गर्दै हुन्थ्यो भन्ने कति चाहना हुन्छ होला बाबा आमाको तिमीहरूप्रति है। को कोले प्रभुलाई ग्रहण गरेको छ हात उठाउ त ल। प्रभुलाई ग्रहण गरेको चाहिँ को को छ ल? प्रभुलाई विश्वास गरेकोहरू, प्रभुलाई ग्रहण गरेकोहरू है। ल राख्नु, ठिक छ, प्रभुलाई धन्यवाद छ है। हामी कतिले चाहिँ गरेको रहेन रहेछ है। त्यसले गर्दा हामी साना नानीहरूलाई प्रभुले के गर्नुहुन्छ भन्नुहुन्छ, मत्तीको किताब 18 अध्यायको यो 14 होला सायद, मैले गल्ती गरिनँ भने, त्यहाँनिर भन्छ स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो भनेर त्यहाँनिर भन्छ के। अलिक जोडले पढिदेऊ ल।
यही प्रकारले यी साना नानीहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ।
18को 14, ए 19को, माफ गर्नुहोस् ल, 19को 14 ल।
तर येशूले भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो।
आउन देऊ नरोक। हेर्नु त, स्वर्गको राज्य कस्तोहरूको हो भन्नु त साना नानीहरूको हो। यता सुन, हल्ला नगर ल, सुन्ने ल, एकदम ज्ञानी बन्नुपर्छ नि त। हामी त प्रभुको छोरीहरू, हामी ज्ञानी बन्ने ल है। हामीले साना नानीहरूलाई चाहिँ नरोक, किन भन्दा त्यो साना नानी स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो भनेर प्रभुले त्यहाँनिर भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो साना नानीहरू है कतिले कुरा बुझ्ने भइसकेको छ भने उनीहरूले प्रभुलाई ग्रहण गरेको हुनुपर्छ, प्रभुमा जन्मिएको हुनुपर्छ है, प्रभुलाई विश्वास गरेको हुनुपर्छ, पाप क्षमा पाएको हुनुपर्छ है। यो चाहिँ यहाँनिर प्रभुको वचनमा हामीहरू किन भन्दा प्रभुले चाहिँ नानीहरूलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि त्यसै कारणले भन्नुहुन्छ स्वर्गको राज्य चाहिँ यस्तैहरूको, कस्तोहरूको, कस्तो यस्तै नानीहरूको, साना नानीहरूको चाहिँ स्वर्गको राज्य हो भनेर प्रभुले भन्नुहुन्छ। कतिजनाले है प्रभुको नजिकमा आउन नानीहरूलाई रोकिरहेको थियो, जानुहुन्न त्यहाँ, किन प्रभुलाई डिस्टर्ब गर्ने भनेर त्यहाँनिर रोकिरहेको थियो। त्यसै कारणले प्रभुले भन्छ साना नानीहरूलाई नरोक, म कहाँ आउन देऊ है। त्यसले गर्दा हाम्रो बाबाआमाको कर्तव्य पनि बन्छ नानीहरूलाई सेवामा निरन्तर ल्याउने है, घरमा पारिवारिक सेवामा राख्ने, नानीहरूलाई प्रभुको वचन सुनाउने, बाइबलबाट सुनाउने, नानीहरूले पनि मुक्ति पाउन्, नानीहरूले पनि विश्वास गरून् है। त्यो चाहिँ बाबाआमाको पनि के हुनुपर्छ, त्यो कर्तव्य बन्छ, त्यो चाहना हुनुपर्छ बाबाआमाको पनि है। त्यसै कुरा चाहिँ यहाँनिर। त्यसले गर्दा चाहिँ एउटा प्रभुको दास थियो, सायद डिएल मुडी होला, मैले मिस्टेक गरिनँ भने, उनले 5 वर्षमा प्रभुलाई विश्वास गरेको अरे है, 5 वर्षमा प्रभुलाई ग्रहण गरेको अरे है। यहाँ त 5 वर्षभन्दा सबै माथि माथि होला तिमीहरू त है। उसले 5 वर्षमा गर्यो, मैले चाहिँ पनि गर्नुपर्छ भन्ने कुरा त होइन। प्रभुले सहराएको दिनमा, कृपा दृष्टिको समयमा हामीले चाहिँ प्रभुको वचनलाई सुनिसकेपछि हामीले ग्रहण गर्ने कुरा हो है। तर त्यो डिएल मुडी भन्ने प्रभुको दासले 5 वर्षको उमेरमा प्रभुलाई विश्वास गरेको, प्रभुलाई ग्रहण गरेको, अनि उसले आफ्नो जीवनकालभरि है 10 लाखभन्दा बढी अनि लाई चाहिँ के गरेको रे, प्रभुमा ल्याएको भनेर मैले सुनेको थिएँ है। त्यसले गर्दा चाहिँ अनि एकचोटि चाहिँ सन्डे स्कुलमा एउटा नयाँ केटा आएछ। यता सुन है नानीहरू, सुन्ने ल, सुन्ने कि नसुन्ने? सुन्नुपर्छ ल। एउटा नयाँ केटा यस्तै तिमीहरू जस्तै सानो नानी एउटा आएछ सन्डे स्कुलमा, अनि 1-2 हप्ता आएछ। त्यो डिएल मुडी सन्डे स्कुलको शिक्षक रहेछ है। यहाँ तिमीहरू पनि शिक्षक शिक्षिकाहरू छन् है, अङ्कलहरू दिदीहरू के भन्छ तिमीहरूलाई सिकाउनेहरू छन् है। अनि त्यसपछि त पछि त आउनै छोडेछ है। एकदम बोझ भयो उसको हृदयमा जलन भयो है, त्यो बाबु कहाँ गयो है, त्यो बाबु कहाँ गयो, किन आएन? पछि एकचोटि बाहिरतिर सायद कता रेल स्टेसन कतातिर जाँदै गर्दा त्यो केटालाई ठ्याक्क त्यहाँनिर भेटेछ। जब त्यो केटाले डिएल मुडीलाई देख्यो, त्यो प्रभुको दासलाई देख्यो, त्यो केटा त टाप भागेर दगुरेर कता गयो गयो। अब त्यो प्रभुको दास पनि त्यस्तै प्रकारको रहेछ के, बच्चा भनेपछि हुरुक्कै हुने। अब ऊ पनि त्यो केटा बच्चा जता दगुरेछ ऊ पनि त्यतै दगुरेछ है, कता कता पुगेछ ऊ पनि त्यतै पुगेछ। एउटा घरभित्र पसेछ त्यो बच्चा, ऊ पनि पसेछ पछि पछि, त्यो नयाँ घर नौलो घर अनि त्यो बच्चा त खाट मुनि पसेछ, त्यो पनि खाट मुनि नै पसेछ है। अनि त्यसपछि त्यो बच्चाको बाबाआमाले यो कुरा देखेर अनि पछि सोधखोज गरेछ, के के गरेछ, पछि त्यो प्रभुको दासले चाहिँ सुसमाचार सुनाएछ त्यहाँनिर बाबा आमालाई। अनि त्यो परिवारले सबैले के पाएछ? उद्धार पाएछ है। त्यो सबै परमेश्वरको सन्तान भएछ। हेर त, एउटा नानीको कारणले, एउटा बालकको कारणले है, त्यो बालकप्रति त्यो सन्डे स्कुलको शिक्षक शिक्षिकाले राखेको त्यो बोझको कारणले एउटा घरको उद्धार भयो कि भएन? भयो कि भएन?
भयो।
त्यस्तो प्रकारको बोझ हामीमा पनि हुनुपर्ने हुन्छ है। आज सन्डे स्कुलमा यो किन आएन है, आज सन्डे स्कुलमा यो किन आएन, के समस्या छ? हामीले प्रभुसँग प्रार्थना गर्ने, सोधीखोजी गर्ने हाम्रो कर्तव्य ठुलो छ। हामी नानीहरूलाई है सेवामा राखेर एउटा समय किल गर्ने मात्र होइन है, तर नानीहरूले चाहिँ त्यहाँनिर प्रभुलाई सिकुन् भन्ने चाहना राखेर हामीले चाहिँ के गर्नुपर्छ, प्रभुलाई जानुन् भन्ने चाहना राखेर हामीले चाहिँ के गर्नुपर्छ, यो सन्डे स्कुल चाहिँ अनि गरिएको कुरा हो है। त्यसले गर्दा चाहिँ कति भयो टाइम, म त फेरि घडी हेर्दिनँ। अनि त्यो कुरा हो। त्यसले गर्दा चाहिँ हामी यहाँनिर छौँ, नानी बाबुहरूको यस्तो सेवकाई हुनु अति नै आवश्यक छ, ताकि नानीहरूले अझै धेरै नजिकबाट प्रभुलाई चिन्ने कारण बन्छ के है, एउटा आशिषित सेवकाई बन्छ है। यहाँनिर मैले आज बिहान हेर्दै थिएँ है, यहाँनिर आउनुहोस् त, यूहन्नाको पहिलो यूहन्नामा आउनुहोस् त, त्यहाँनिर नानीहरूलाई नानीहरूलाई भनेको थुप्रै पद रहेछ त्यहाँ है, तर मैले सबै चाहिँ त्यहाँनिर भनिनँ है। अनि यो 2:12 पदलाई पढिदिनु त।
हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्।
है, साना नानीहरूलाई यहाँनिर भनेको छ, उहाँको नामको निम्ति तिमीहरूको पापहरू के भएका छन्, क्षमा भएका छन् भनेर यहाँनिर भन्छ है। त्यसै कारणले गर्दा एक पदलाई पढिदिनुहोस् त, एकमा भन्छ,
मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी।
यति पढ्दैन है, बाँकी कुरा अरू धेरै छ है। उहाँको नामको कारण तिमीहरूको पापको क्षमा भएको छ है, साना नानीहरूलाई यहाँनिर लेखेको छ है। अनि त्यसै कारणले गर्दा चाहिँ अब हामीले के, नानीहरूले के गर्नुहुन्न रे, हामीले के गर्नुहुन्न रे, पाप गर्नुहुन्न भनेर यहाँनिर भन्छ। मैले अघि नै भनिसकेँ, हामी पनि प्रभुको नानीहरू नै हौँ। हामी चाहे ठुलोहरू हौँ, चाहे वृद्ध वृद्धहरू किन यहाँनिर छैनौँ, अनि हामीलाई पनि यो प्रभुको वचन हो। तर यहाँनिर नानीहरू लेखेको कारणले गर्दा यो नानीहरूलाई भनेर मैले आज यहाँनिर भन्दैछु है। सुन्यो नानीहरू है, बुझ्यो? नानीहरूले के गरेको थिए? नानीहरूले प्रभु उहाँको नामको कारणले, ख्रीष्टको नामको कारणले तिमीहरूको पाप क्षमा भएको छ भनेर यहाँनिर भन्छ। के को कारणले रे? के को कारणले भएको छ पाप क्षमा? ल, एकजनाले मात्रै बुझ्यो, अरूले बुझेन। ख्रीष्ट येशूको नामको कारणले चाहिँ तिमीहरूको पाप क्षमा भएको छ। त्यसै कारणले हामीले के गर्नुहुन्न रे? यहाँ चाहिँ 2:1 पदले भन्छ तिमीहरूले पाप नगर भनेर यहाँनिर भन्छ है। यहाँनिर यस्तो प्रकारले भन्छ। अनि यतातिर आउनुहोस् त, यता यो 3 अध्यायमा पनि रहेछ, 3 अध्यायको 18 पद होला है, 18 पद आउनुपर्छ।
मेरा साना नानीहरू हो,
मेरा साना नानीहरू हो,
वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौ।
कामले र सत्यताले प्रेम गरौँ। यहाँनिर मुखले मात्रै होइन है, भनी टोपल्ने मात्रै होइन, तर काम र सत्यताले प्रेम गर्ने कुरा, एक दोस्रालाई प्रेमको सन्दर्भमा, प्रभुसँगको प्रेमको सन्दर्भमा है। आज हामीले चाहिँ यस्तो प्रकारले प्रभुको वचनले हामीलाई के गर्छ, सिकाउँछ, सत्यताले प्रेम गर्नुपर्ने कुरा है भनेर यहाँनिर भन्छ। के रे प्रेम गर्ने रे? सत्यताले, अझ साँचो प्रकारले, के साँचो प्रकारले है, साँचो प्रकारको प्रेमको विषयमा यहाँनिर कुरा गर्छ। किन भन्दाखेरि 4:4 पदलाई पढिदिनुहोस्।
हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ।
यति नै पढिदिनु है। किन हामीले त्यस्तो गर्नुपर्ने भने चाहिँ हामी चाहिँ कसको हो? हामी चाहिँ कसको?
परमेश्वरको।
हामी चाहिँ परमेश्वरको हो। त्यही भएर भन्छ नि, म प्यारो नानी हुँ, होइन अरू कसैको। अनि म हो म परमेश्वर पिताको, है। कति राम्रो कुरा छ। हामी यहाँ कसको हो? त्यसले गर्दा हामीले हाम्रो पाप क्षमा भएको छ अनि हामीले पाप गर्नुहुन्न, हामीले साँचो प्रेम गर्नुपर्छ। किन भन्दा हामी चाहिँ कसको हो? परमेश्वरको हो है। हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीले चाहिँ यो कुराहरू गर्नुपर्ने भनेर यहाँनिर प्रभुको वचनले हामीलाई भन्छ। अनि यहाँनिर 5 को अन्तिम पदलाई पढिदिनु।
हे साना नानीहरू, आफूलाई मूर्तिहरूबाट जोगाइराख।
यहाँनिर भन्छ मूर्तिहरूबाट जोगाइराख भन्छ। यो मूर्ति भनेको के हो थाहा छ? थाहा छ? कसलाई थाहा छ मूर्ति भनेको के हो? हात उठाउ त। कसलाई थाहा छ? ल ल हात उठाउ। ल भन त मूर्ति भनेको के?
मूर्ति भनेको न आँखा न मुख।
त्यो पनि हो, त्यो पनि हो है। तर अर्को कुरा छ यहाँ बाइबलमा हामी प्रभु पाइसकेको छोराछोरीको निम्ति चाहिँ मूर्ति भनेको चाहिँ पापको कुरालाई बताउँछ है। पापको कुरालाई के भनेर बताउँछ? मूर्ति भनेर बताउँछ। हामी अहिले नहेरौँ है, कलसी 5 को 3 पदमा, 3 को 5 पदमा कति त्यो लेखेको छ। पापको कुराहरूलाई मूर्ति भनेर चाहिँ त्यहाँनिर बताउँछ है। हृदयमा हामीले मूर्ति राखेको भनेको चाहिँ के राखेको? त्यो पापको कुराहरूलाई राखेको है। त्यसले गर्दा चाहिँ यो मूर्तिबाट चाहिँ आफूलाई के गर्नुपर्ने? जोगाइ राख्नुपर्ने, पाप नगर्नुपर्ने। अनि यो मूर्तिबाट, पाप रूपी मूर्तिबाट चाहिँ हामीले आफूलाई के गर्नुपर्ने? जोगाइ राख्नुपर्ने भनेर यहाँनिर प्रभुको वचनले हामीलाई बताउँछ। ल है, यो पाँचवटा कुरा हामीले यहाँबाट हेऱ्यौँ। पहिलो कुरा के रे? हाम्रो पाप उहाँको नामको कारणले के भएको छ? क्षमा भएको छ। दोस्रो कुरा, त्यसैले हामीले के गर्नुहुन्न? पाप गर्नुहुन्न। तेस्रो कुरा, हामीले प्रेम कस्तो गर्नुपर्छ? साँचो प्रेम गर्नुपर्छ, एक दोस्रोलाई अथवा परमेश्वरलाई पनि साँचो प्रकारको प्रेम हुनुपर्छ। अनि चौथो कुरा, अनि किन त्यसो गर्नुपर्छ? हामी चाहिँ कसको हो? हामी चाहिँ परमेश्वरको हो है। अनि हामीले आफूलाई केबाट जोगाइराख्नु पर्ने रे? मूर्ति भनेको चाहिँ के रहेछ? पापको कुराहरूबाट है भनेर हामीलाई प्रभुको वचन यस्तो प्रकारले सिकाउँछ है। अहिले क्विजमा सोद्धाखेरि फेरि उत्तर नआउला नि, याद गरिराख्नु है, त्यो कुरा छ। त्यसले गर्दा हामीलाई नानीहरूको विषयमा यो कुरा बताउँछ। यद्यपि यो कुरा चाहिँ हामी ठुलाहरू पनि, हामी पनि परमेश्वरको छोराछोरी भएको कारणले है हामीलाई पनि यो कुरा हुन्छ है। त्यसले गर्दा हामी ठुलाहरूले, हामी बाआमाहरूले चाहिँ हामीले नसुन्नु पर्ने रहेछ, नानीहरूको लागि मात्रै रहेछ भन्ने कुरा चाहिँ होइन है। यो हाम्रो निम्ति पनि आजको दिनमा छ, त्यत्तिकै छ है। जति नानीहरूलाई अहिले यहाँनिर बताइयो त्यति हामीले पनि यो कुरालाई थाहा पाउनु पर्ने कुरा छ है। यहाँनिर यसो छ। त्यसले गर्दा चाहिँ आज हामीले है परमेश्वरलाई खुसी पार्ने कुराहरूको विषयमा यहाँनिर हेर्दै गर्दाखेरि हामीले यो कुराहरू पनि गर्नुपर्ने रहेछ है। प्रभुमा हामीले बाबा आमाको के पालन गर्नुपर्ने? आज्ञा पालन गर्ने, बा आमाले भनेको मान्नुपर्ने। यो कुराले कसलाई खुसी पार्छ? प्रभुलाई खुसी पार्छ। कति राम्रो कुरा छ है। त्यसले गर्दा मैले प्रभुलाई खुसी पार्ने के गर्ने होला भनेर सोच्नै पर्दैन है। हामीले के गर्नुपर्छ? घरमै बा आमाको आज्ञा पालन गर्यो भने को खुसी हुन्छ? प्रभु खुसी हुनुहुन्छ है। यो कुरा चाहिँ यहाँनिर हामीले पढ्नु हुन्छ। अब हामी यतातिर आउँ, अर्को कुरा पनि हामी हेर्छौँ। अनि त्यसले गर्दा अब चाहिँ थोरै कुरा मात्रै हेरेर राख्नेछौँ। आउनुहोस् यहाँनिर हितोपदेशमै 6 अध्याय 22 अध्यायमा त्यसको 6 पदमा त्यहाँनिर तालिमको कुरा गर्छ के। अब ठुलाहरूले सुन्नुपर्ने कुरा चाहिँ थोरै।
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
तालिम देऊ है। त्यो बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्ने हो त्यो बाटोको चाहिँ तालिम दिनुपर्ने कुरा यहाँनिर प्रभुको वचनले हामीलाई चाहिँ के गर्छ, त्यो चाहिँ बताउँछ है। त्यसले गर्दा चाहिँ हामीले हाम्रो नानीहरूलाई, नानी बाबुहरूलाई है कस्तो किसिमको तालिम दिइरहेको छौँ है भन्ने कुरा चाहिँ हामी घरबाटै, बाआमाहरूले घर परिवारको माहौलबाटै नानीहरूले सिकेर आउने कुरा हुन्छ है। यहाँ मण्डलीमा त पछि आउने कुरा हो, पहिला त घर परिवारमै उनीहरूले कस्तो किसिमको शिक्षा पाएको छ, कस्तो किसिमको व्यवहार उनीहरूले सिकिरहेको छ, कस्तो प्रकारले उनीहरूले चाहिँ है अनि तालिम पाइरहेको छ भन्ने कुराहरू हामीले घर परिवारबाट नै नानीहरूले त्यो कुरा चाहिँ तालिम प्राप्त हुन्छ।
है। मण्डलीमा आउने कुरा त पछि दोस्रो कुरा हुन्छ है। त्यसले गर्दा चाहिँ यहाँनिर हामी नानी बाबुहरूलाई कसरी तालिम दिने भन्ने विषयमा चाहिँ यहाँनिर अनि थोरै कुरा यहाँनिर छ है। आउनुहोस्, मैले अब धेरै हेरिनँ है, यो उसमा आउनु पहिलो पत्रुस 2:1, 2:2 होला सायद, मैले गल्ती गरिनँ भने।
र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर।
वचनको विशुद्ध दुधको तिर्सना कस्तो बालकले, कस्तो बालकले, कस्तो बालकले? नयाँ जन्मेको बालकले भनेर यहाँनिर भन्छ है। त्यसले गर्दा चाहिँ नयाँ जन्मेको बालकलाई हामीले भात पकाएर दियो भने त्यसले खान्छ? खाँदैन नि त, दुधै उसले खानु खोज्छ है। अब हामीले अलि पछि नानी बाबुहरूलाई हामीले जे खान्छ त्यही दियो भने खान्छ? खाँदैन नि त। अहिले यो नानीहरू सानै छ, अहिले हामीले जे खान्छ त्यही खानु सक्दैन यिनीहरूले है। प्रभुको वचनको सन्दर्भमा है, प्रभुको भोजनको सन्दर्भमा हामीले यो कुरा गर्दैछौँ है। हामीले जस्तो प्रकारले बुझ्न सक्छौँ त्यस्तो प्रकारले यिनीहरूले बुझ्न सक्दैन है। त्यसले गर्दा यिनीहरूलाई चाहिँ त्यही प्रकारको है अनि के को खाँचो पर्छ, त्यस्तै प्रकारको खानेकुराको खाँचो पर्छ। त्यही भएर नयाँ जन्मेको बालकलाई जसरी दुधको खाँचो पर्छ, हामी ठुलाहरूलाई दुधको खाँचो पर्दैन, अरू नै खाएर हामी अगाउन सक्छौँ, बढ्न सक्छौँ। तर नयाँहरूले चाहिँ दुधको खाँचो, त्यस्तै प्रकारले यो नानीहरूलाई पनि के को खाँचो पर्छ भन्दा चाहिँ नानीहरूले जस्तै खानेकुराको खाँचो पर्छ। जे हामीले खान्छौँ त्यो उनीहरूले खान सक्दैन। त्यसले गर्दा चाहिँ नानीहरूको निम्ति यस्तो प्रकारको है सेवाहरूको खाँचो छ मण्डलीमा। त्यही भएर त सन्डे स्कुलको शिक्षा भनेर शनिबार शनिबार हामी राख्छौँ है। यद्यपि शनिबार राख्ने सन्डे स्कुल भन्छौँ, बाल सङ्गति भन्दा उपयुक्त हुन्छ। उतातिर आइतबार गर्ने भएको कारणले यसको नामै सन्डे स्कुल भयो क्या, बाल सङ्गतिको नामै सन्डे स्कुल भयो है। तर है यो चाहिँ हामी किन त्यो राख्छौँ त भन्दा चाहिँ यसरी नै बुझुन् बालकहरूले, जसरी उनीहरूले बुझ्नुपर्छ त्यस्तै प्रकारले उनीहरूले पनि सिकुन्, उनीहरूले पनि परमेश्वरको वचनलाई पाउन्, उनीहरूले पनि खाउन्, अनि त्यसैमा उनीहरू पनि बढुन् भनेर चाहिँ ल हल्ला नगर्ने, ल यता हेर त, अगाडिकोहरू यता हेर, यता हेर, यता हेर, एकछिन चुप लगाएर बस्ने, ल ज्ञानी बन्ने। अहिले चक्लेट दिनुहुन्छ ऊ अङ्कल आन्टीहरूले है, एकछिन राख, त्यो बन्द गर र चुप लगाएर बस, ह्यान्ड फोल्ड गरेर बस, ल ज्ञानी बनेर ल त है। अनि त्यस्तो प्रकारले गर्दाखेरि अनि नानीहरूले बुझ्न सक्छ, उनीहरूले परमेश्वरको वचन उनीहरूले चाहिँ उनीहरूको हृदयमा बस्न सक्छ, उनीहरूले थाहा पाउन सक्छ है, उनीहरूले याद गर्न सक्छ है। यहाँनिर यो कुरा छ। त्यसले गर्दा चाहिँ उनीहरूले त्यो प्रकारको वचन चाहिँ पचाउन पनि सक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ जस्तो प्रकारको उनीहरूलाई शिक्षा छ त्यस्तै प्रकार उनीहरूलाई जस्तो प्रकारको उनीहरूलाई सिक्न सक्छ त्यस्तै प्रकारको शिक्षा दिनको निम्ति यो सेवाको चाहिँ आवश्यक परेको हो यो दिन है। आज हामी कतिलाई लाग्दो हो है, नानीहरूले यहाँ हलमा सताउने भएर त्यहाँनिर बन्द गरेर राखेको है, हामी कतिलाई त्यस्तो लाग्न सक्छ। तर यो शिक्षा चाहिँ, यो सेवा, यो सन्डे स्कुलको सेवा चाहिँ यति ठुलो सेवा छ। पछिबाट है हामीले कति त्यस्तो अनि इतिहासहरू हामी देख्न सक्छौँ। सन्डे स्कुलको शिक्षामा सिकेको नानी बाबुहरूले पछिबाट गएर कस्तो प्रकारको जागृतिको कामहरू गरेको, कस्तो प्रकारको परमेश्वरको महिमा गरेको कुराहरू हामी थाहा पाउँछौँ। आज हाम्रो बिचमा सिकाउनेहरू छन्, उनीहरू पनि सन्डे स्कुलबाटै सिकेर आएको।